खरसाङ महकुमा समिति डिटिपिएलयुका प्रतिनिधि टोलीले आज पंखाबारी स्कुलको विषयमा खरसाङ एसडिओसित भेट गरेका छन्।
आज मोटामोटी पङ्खाबारीको एउटा समस्या सबैलाई हामीले ध्यान आकर्षण गर्न सक्यौँ र यो एउटा यो जग्गामा पुग्न गइरहेको छ। र अब यो पश्चात हामी जस्तै तिनधारे स्कुलको हामी भिजिटहरू गर्नेछौँ। विभिन्न समस्याहरू जस्तो ओबिसीको सर्टिफिकेटहरूको विषयमा पनि छ, एसटी सर्टिफिकेट होइन, एसटी सर्टिफिकेट, यो सबैको विषयहरूमा पनि छ। के कस्तो छ, हाम्रो समाजका नानीहरूले, हाम्रो समाजका परिवारले कुन प्रकारको समस्या झेलिरहेको छ, कुन चिजहरू सरकारी सहुलियतबाट वञ्चित भइरहेको छ, त्यो सबै कलेक्ट गरेर हामी यसरी नै प्रशासन कहाँ आउनेछौँ, प्रशासनलाई रिक्वेस्ट गर्नेछौँ र जुन प्रकारले प्रशासनले हाम्रो रिक्वेस्टलाई लिएर काम गरिरहेको छ र निश्चय नै अरू क्षेत्रको पनि समस्या यसरी नै समाधान गर्दै हाम्रो यो खरसाङ सब डिभिजन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सबै क्षेत्रमा जानेछ। हामी एसडिओ साहबसँग भेट भयो, एउटा शान्तिमय एकदमै राम्रो वातावरणमा, कोअपरेटिभ वातावरणमा भेट भयो र आज यहाँबाट पुग्दा यहाँबाट जुन प्रकारले गर्नुपर्ने काम सबै कुरो भइसकेको छ। र अस्ति खुसीको कुरा के छ भने अस्ति डिएलआरएफसीमा पनि यो पास भएको, त्यो सभामा यसलाई पारित गरिएको सुन्नुमा आएको छ। र अब चाँडोभन्दा चाँडो अब यो पङ्खाबारी स्कुलको जुन चाहिँ ल्यान्ड छ यसको सिनापाना हुने एउटा आज हामीले जानकारी पाएका छौँ। र यो विषयलाई लिएर माथिल्लो तहमा हामी फेरि जानेछौँ। हाम्रो जिटिए चेयरम्यान, पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि अब हामी चाँडैभन्दा चाँडो 2-3 दिनभित्रमै उहाँलाई पनि यो विषयमा भेटेर हामी जानकारी गराउनेछौँ।